उपस्थिति महानुभावहरू तपाईँहरू पनि अनि हाम्रो जुम्बा धरान जुम्बा टोलीको दिदीबहिनी चेलीबेटीहरूलाई पनि खेतमा बसेर
छिटो छिटो रोप्नु पो हो है, फेरि सन्तोष कामले होइन जस्तो छ यो धेरै
पाएका छौँ। किन भन्दा उहाँले कृषिमा केही हामीलाई कृषि गर्नुपर्छ, हाम्रो कृषि नै नेपालीहरूको प्रमुख पेसा हो। हामीले कृषि
किसानलाई आत्मनिर्भर बनाउनका लागि अब कोशी प्रदेश सरकारले यो किसानलाई प्रविधि मैत्री, यान्त्रिकरण, सिँचाइ र उन्नत बिउ लगायतका कुराहरू, रासायनिक मलहरूलाई चाहिँ सहजताको रूपमा आउने वर्षमा चाहिँ गर्ने सरकारको प्रतिबद्धता अगाडि सारेको छ।
र आजको हाम्रो यस कार्यक्रमलाई हामी विशेष कृषिको कार्यक्रम भएकोले अन्य हिसाबले हामीले उद्घाटनलाई हामीले अन्तिमतिर राखेका छौँ।
अहिले चाहिँ यहाँ कृषि मन्त्री बाट पनि धान रोप्ने कार्यक्रम रहेको छ।
किन भन्दाखेरि खेतमा गइसकेपछि स्वाभाविक हिसाबले केही हिलो लाग्छ। अन्य अतिथि महानुभावहरू पनि आफ्नो गन्तव्यतिर प्रस्थान गरिसक्नु भएको हुनाले हामीले उद्घाटनलाई र कार्यक्रमलाई विशेष हामीले पछाडि राखेका हौँ। आजको मैत्री कृषि मैत्री हुनुहुन्छ भन्ने हामीले पाएका छौँ। किन भन्दा उहाँले कृषिमा केही हामीलाई कृषि गर्नुपर्छ, हाम्रो कृषि नै नेपालीहरूको प्रमुख पेसा हो। हामीले कृषिलाई आत्मनिर्भर गऱ्यौँ भने मात्रै हामी नेपालीहरू आत्मनिर्भर हुन्छौँ भनेर उहाँले लागि पर्नु भएको छ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आजका हाम्रा प्रमुख अतिथि विभिन्न कार्य व्यस्तताका बावजुद पनि हाम्रो यस सहभागी कृषि सहकारी संस्थाको धन्यवाद प्रकट गर्दछौँ। माननीय मन्त्रीसँगै संस्थाका अध्यक्ष, आजको यस कार्यक्रमका अध्यक्ष दिशान्त श्रेष्ठज्यूलाई खेतमा प्रवेश गरिदिन म विनम्र अनुरोध गर्दछु। उहाँहरूलाई धानको बिउ दिएर सहयोग गरिदिन म अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई पनि खेतमा प्रवेश गरेर आजको कार्यक्रमलाई भव्यताका साथ उद्घाटन, बाजाको साथीहरूलाई पनि पञ्चबाजा बजाएर मन्त्रीज्यूको स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। हाम्रा पञ्चबाजा महिला समूहका दिदी चेलीबेटीहरूलाई म बाजा बजाएर मन्त्रीज्यूको स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ यहाँ कृषि मन्त्री ज्यूले यहाँ
ल ल ल, भइसक्यो, सुरु भइसक्यो। बत्ती बाल्दै गर्नुपर्छ, सुरु भइसक्यो।
यो प्रज्वलनपछि
ल ल ल,
फानसमा बत्ती बालेर यहाँ सुरु गर्दै हुनुहुन्छ। धान रोपाइ सुरु गरिसक्नु भएको छ। फानसमा बत्ती यो चिसो पानीले गर्दा बलेन। ल, कृषकहरूको माझमा यसरी
सम्पूर्ण उपस्थिति महानुभावहरू तपाईँहरू पनि अनि हाम्रो जुम्बा धरान जुम्बा टोलीको दिदीबहिनी चेलीबेटीहरूलाई पनि खेतमा बसेर एकपल्ट अहिलेको जुम्बा प्रस्तुति गरिदिनको लागि पनि मैले विशेष अनुरोध गरेँ। तपाईँहरूको जुम्बा हेर्ने अझै मन हुँदा हुँदै पनि कार्यक्रम छोटो भएकोले गर्दा अघि हामीले बिचमा ब्रेक गरेको थियौँ।
अहिले धान दिवस आज को अवसरमा
अब तपाईँहरूको हामी खेतमा जुम्बा हेर्ने प्रवाहमा उपस्थित महानुभावहरूको यो विप्लव भएकोले गर्दाखेरि उहाँहरूको मैले भनाइ राखिदिएको हुँ।
कृषि मन्त्रीज्यू यहाँ कृषकहरू समक्ष धान रोपेर आज धान दिवस
हाम्रो हिरा म्याम लगायत उहाँको टोलीलाई खेतमै गएर जुम्बा देखाइदिनु म विशेष हाम्रो आदरणीय उपस्थितिको अनुरोधलाई मैले यहाँहरू समक्ष राखेँ।
शुभकामना सँगै खेतमा गएर धान रोपिसक्नु भएको छ।
हाम्रो पञ्चबाजा
र सँगै पञ्चबाजा टोली हुनुहुन्छ र पानबारीमा धान दिवसको अवसरमा। नाचौँ नाचौँ।
खोइ खोइ खोइ, यता यता पनि जुम्बा,
ल अहिले सुरु भइसकेको छ यहाँ धान रोपाइ सुरु भइसकेको
ल है, ल है, ल है, सुरु भयो है।
यसरी। ल धरान ६ पानबारीमा छौँ अहिले हामी।
ल सर, ल ल
ल
है, ल नेपाल प्रहरीको अध्यक्ष साहब यसरी लाग्नुभयो।
ल धमाल।
छिटो रोप्नु हुँदैछ, सुपर है।
ल धान रोपाइ सुरु भइसकेको छ। यो धरान ६ पानबारीमा आज धान दिवसको अवसरमा आज माना रोपेर बोरी फलाउने पत्रकार महासङ्घका अध्यक्ष अहिले यहाँ।
रोपाइँ। ओ ल ल ल, छिटो छिटो रोप्ने को हो है फेरि? सन्तोष कामले होइन जस्तो छ यो। धेरै बाक्लो, पातलो भयो, पातलो।
अध्यक्षज्यू बाक्लो भयो, बाक्लो।
अध्यक्षज्यू, यो भएन भएन भएन।
माननीय इस्राईल मन्सुरीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
ल।
हुनुहुने हाम्रा यस भव्य र सभ्य समारोहका अध्यक्ष महोदय, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घका जिल्ला अध्यक्ष आदरणीय दिनेश श्रेष्ठज्यू, यस कार्यक्रममा उपस्थित यस नगरपालिकाका सम्पूर्ण कार्यवाहक मेयर तथा वडा अध्यक्षज्यू, निर्वाचित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, निवर्तमान वडा अध्यक्ष, वडा सदस्यज्यूहरू निवर्तमान लगायत यहाँ उपस्थित विभिन्न सभ्य र भव्य तुल्याउनका लागि विभिन्न सहकारी संस्थाका सम्पूर्ण पदाधिकारी तथा प्रतिनिधिज्यूहरू, कृषि ज्ञान केन्द्र सुनसरीका प्रमुख नीलकुमार सिंहज्यू, यहाँ जुम्बा टोलीका सम्पूर्ण पदाधिकारीज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुहुने सम्पूर्ण विद्यालयका प्र तथा शिक्षक प्रतिनिधिहरू, विद्यार्थी छात्र छात्रा बहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार बन्धुहरू सबैमा म आज 23औं यो राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव तथा 12औं धान रोपाइँ महोत्सवको अवसरमा म सबैमा जय सहकारीको अभिवादन गर्न चाहन्छु। जय सहकारी, जय किसान। म सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु कि जुन हामीले सोचे भन्दा पनि उल्लेखनीय उपस्थित भएर यहाँ जुन आज धान महोत्सव मनाइरहनु भएको छ, त्यसको लागि म आयोजक तथा सहभागी सबैमा म आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै अब यहाँ मेन धेरै लामो कुरा बोलिरहनु भन्दा पनि मेन चाहिँ धान रोपाइमा सबैजना चाहिँ त्यहाँ आकर्षित हुनुहुन्छ र एकदमै रमाइलो गर्नुहुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। र म आज यस धान दिवसमा यो कृषि मन्त्रालय कोशी प्रदेश सरकारले यो धान किसानलाई आत्मनिर्भर बनाउनको लागि र विभिन्न अहिले जलवायु परिवर्तनमा निकै नै किसानलाई चुनौती रहेको छ, खडेरी छ, पानी वर्षा हुरी बतासले गर्दा यो धान किसानहरूलाई चाहिँ साह्रै नै मारमा परेको हुनाले अहिलेको कोशी प्रदेश सरकारले प्रविधि मैत्री र किसानलाई यान्त्रिकरण लगायतका विभिन्न व्यावसायिकरण गर्नको लागि विभिन्न औजार उपकरणहरूको माध्यमले अब यो किसानहरूलाई कम लागतमा बढी उत्पादन हुने समृद्ध किसान बनाउने भन्ने योजना ल्याएको छ। त्यसमा विभिन्न कार्यक्रमहरू छ र यो ज्ञान केन्द्रहरूबाट चाहिँ तपाईँहरूको चाहिँ किसानसँग प्राविधिक भन्ने पनि हामीले यसपालिको बजेटले ल्याएको छ। यस वर्षमा तपाईँहरूलाई चाहिँ यसको लागि प्रविधिको आवश्यकता परेमा हाम्रा प्रदेश सरकारले सम्पूर्ण जिल्लामा हाम्रो प्रविधिहरू उपलब्ध गराएको छ। र अहिले मैले धेरै लामो नबोलिकन म अहिले भर्खर हाम्रो ज्ञान केन्द्रका हाकिमले जुन अहिले आज जुन यो महोत्सवबाट सुरु भइरहेको छ, अहिलेसम्ममा हाम्रो सुनसरीमा 19% धान रोपाइ भएको छ भने प्रदेशभरिमा चाहिँ अहिलेसम्मको डाटा अनुसार 15.34% चाहिँ धान रोपाइ सुरुवातको क्रममा छ। र यो हाम्रो सबैभन्दा बढी हाम्रो 14 जिल्लामध्ये भोजपुर जिल्ला 68% हाम्रो चाहिँ धान रोपाइ सक्नु भएको छ भने अहिलेसम्ममा चाहिँ झापामा चाहिँ 6.13% रोपाइ भएको छ र आजदेखि हर्षोल्लासको साथ अगाडि रोपाइ बढ्नेछ र यो किसानलाई आत्मनिर्भर बनाउनका लागि अब कोशी प्रदेश सरकारले यो किसानलाई प्रविधि मैत्री, यान्त्रिकरण, सिँचाइ र उन्नत बिउ लगायतका कुराहरू, रासायनिक मलहरूलाई चाहिँ सहजताको रूपमा आउने वर्षमा चाहिँ गर्ने सरकारको प्रतिबद्धता अगाडि सारेको छ र तपाईहरूलाई चाहिँ आउने दिनमा बजारीकरण र यो किसानको बिमा लगायतका कुराहरू सरकारले यस वर्षको बजेटले ल्याएको छ। त्यसकारण तपाईहरूलाई किसान समृद्धि भयो भने यो प्रदेश समृद्धि हुन्छ भन्ने हाम्रो चाहना र त्यसलाई पुरा गर्नको लागि कोशी प्रदेश कृषि मन्त्रालय तयार छ र तपाईहरूको चाहिँ यो आजको यो उत्सवले तपाईहरूको यो किसान धान दिवस मात्रै होइन, धान उत्पादन गर्ने किसानहरूको परिश्रम, श्रम र उहाँहरूको जो भावनालाई सम्मान गर्नको लागि पनि हो यो कार्यक्रम। त्यसकारण म सम्पूर्ण किसान दाजुभाइहरूलाई चाहिँ म सम्मान र यस सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ सहभागी हुन र यसलाई सफल तुल्याउनको लागि सम्पूर्ण सबै साझेदारी संस्था र यसमा सहभागी हुने महत्त्वपूर्ण व्यक्तित्वहरू, बुद्धिजीवी सर्कलहरू सम्पूर्णलाई म धन्यवाद आभार व्यक्त गर्दै म यस 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ विराम दिन चाहन्छु। हस्, धन्यवाद। जय किसान, जय सहकारी।
फोटो खिच्नु न।
धन्यवाद। आज
अहिले यहाँ रोपाइसकेर धेरैजना बाहिरिसक्नु भएको छ भने रोपाइ ल यो बाटोसम्म नै रोपाइ यो टिमहरू निस्किरहँदा चाहिँ बाटो नै यस्तो बनिरहेको छ। यहाँ देखाउँ तपाईँहरूलाई।
संरक्षक
र अहिले यहाँबाट तपाईँहरूलाई जोड्नेछु।
खेलभित्र सुरु
ल हेर्दा हेर्दै यो ठाउँमा धान रोप्ने कार्यक्रम सकिसक्नु भएको छ।
सुर्ता गरेर खेलभित्र गएर छेमछेमी नाचेर पञ्चबाजा बजाएर यस कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिनु सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आमा दिदीबहिनीहरू, हामीसँग यस्तै खालका रोमाञ्चक कार्यक्रमहरू रहेको छ। हामीसँग माछाहरू, हामीसँग एकदमै झोला माछाहरू छन्। हामी खेतमा माछा छोड्नेछौँ भाइ बहिनीहरूले त्यो माछा स्वस्फूर्त रूपमा जसले
दिवसको अवसरमा आज यसरी सबैजना खुसी खुसीका साथ धान दिवस सेलिब्रेसन गरिराख्नु भएको छ।
त्यो कार्यक्रम हामी राख्नेछौँ। अर्को हामीसँग रस्सी तान्ने, डोरी तान्ने खेल हुनेछ। हामी डोरी तान्ने खेलमा स्कुल
विभिन्न स्कुलबाट विद्यार्थीहरू सहभागी हुनुभएको छ।
गैरीको
देखाउँ तपाईँहरूलाई।
हुनेछ, त्यसले गर्दा भाइ बहिनीहरू यस डोरी तान्ने खेलको लागि पनि तपाईँले
र आज यो धान दिवसको अवसरमा चाहिँ विभिन्न यहाँ प्रतियोगिता कार्यक्रमहरू पनि रहेका छन्।
रोमाञ्चक खेल डोरी तान्ने खेल हुनेछ। साह्रै राम्रो गत वर्ष हामी एकपल्ट पनि डोरी तान्ने खेल खेल्ने नै छौँ। एकदमै रमाइलो हुनेछ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरू
सबैजना रमाइराख्नु भएको छ हिलो पानीमा यसरी।
त्यस्तो अप्ठ्यारो नपार्ने गरी एकदम सहज हिसाबले खेलिदिनु पनि विनम्र अनुरोध गर्दछु।
ओहो,
बाटोमा माटो कष्ट भए पनि
ल सम्पूर्णमा धान दिवसको धेरै धेरै शुभकामना।
समस्या आउन सक्छ,
धरानमा चाहिँ विशेष गरी धरान छ यो पानबारी कृषि क्षेत्र भएको कारणले गर्दा पनि हरेक वर्ष यहाँ नै यो धान दिवस मनाउँदै आइराखेको भएको कारणले गर्दा अन्य वर्ष चाहिँ यो वर्ष पनि धरान छ यो पानबारीमा।
ठुलो समस्या आउन सक्छ। फेरि नगरौँ, बरु
देखाउँ तपाईँहरूलाई, सबैजना सहभागी हुनुभएको छ।
गइदिन सम्भव हुनु
यहाँ जुम्बा टोली हुनुहुन्छ उहाँहरू,
आँखामा समस्या आउन सक्छ। त्यसो भाइ बहिनीहरूले प्रत्येक कुरालाई विचार गरिदिनु होला, नलागित भएर खेलिदिनु होला। आदरणीय शिक्षक मित्रहरूले पनि तपाईँको आफ्नो विद्यार्थीहरूलाई सँगै भएर हिलो खेल्नको लागि पनि सहजीकरण गरिदिनु होला। हामीसँग विभिन्न मनोरञ्जनका कार्यक्रमहरू धेरै छन्।
जुम्बा टोली उहाँहरू
पछि सम्पूर्ण उपस्थित महानुभावहरूले दही चिउरा आज विशेष हाम्रो अवसर छ, दही चिउरा खाने दिन
बौसे गर्दै हुनुहुन्छ माथिल्लो साइडमा।
हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आज विशेष हामी दही चिउरा खानेछौँ, हिलोमा बसेर नाच्नेछौँ, खेल्नेछौँ। र विशेष आजको हाम्रो हामी जुम्ला टोली।
हिजो नदीहरूले हामी खेतको बिचमा
जुम्बा टोली हुनुहुन्छ।
पक्कै पनि हामी त्यो जुम्बा अहिले आँटिसकेका छौँ। अब फुल जुम्बाका हामी हेर्नेछौँ। त्यसको लागि यहाँ सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूको रिक्वेस्ट आएको छ।
उत्साहजनक यो सहभागी र उहाँहरू यति धेरै उत्साहित हुनुहुन्छ है। जुम्बा टोलीसँगै यहाँ विद्यार्थीहरूको फाल्टै रमाइलो।
सभापति किशन श्रेष्ठी तपाईँ यहाँ आएर स्टेजमा आइदिनु होला।
हरेक वर्ष यहाँ शिक्षकहरूले यसरी लिएर आउनुहुन्छ।
कार्यक्रमका अध्यक्ष किशन श्रेष्ठी तपाईँ यहाँ आएर
ल अहिले चाहिँ देख्न सक्नुहुन्छ यो हिलोमा खेल्नको मजा नै फाल्टै है। जुम्बा टोलीको अब यो हिलोमा नै यो धान रोपाइसँगै जुम्बा डान्स सुरु भइसकेको छ। पहिलो पटक ल हिलोमा जुम्बा टोलीको यो जुम्बा डान्स। वाउ। धान दिवसमा यो खेतमा धान रोप्दै जुम्बा टिम। अहिले चाहिँ धान दिवसको अवसरमा जुम्बा टोली धेरैभन्दा धेरै यहाँ हेर्नको लागि सहभागी हुनुभएको छ है। यहाँ मेला नै लागेको छ आज।
यो साइडमा फाल्टै रमाइलो। धान दिवसको अवसरमा धरान 6 पानबारीमा छौँ। अहिले यो साइडमा चाहिँ विद्यार्थीहरू देख्न सक्नुहुन्छ है। उहाँहरू ड्रेसमा आउनु भएको थियो, तर अहिले यो हिलो पानीले गर्दा उहाँहरूको ड्रेस नचिन्ने अवस्था, यति धेरै रमाइराख्नु भएको छ है। धान दिवसको अवसरमा स्कुलबाट शिक्षकहरूले हरेक वर्ष चाहिँ यो वर्ष पनि धेरैभन्दा धेरै स्कुलका विद्यार्थीहरू सहभागी हुनुभएको छ। यहाँ जुम्बा टोलीको रमाइलो, नायिका रेखा लिम्बू पनि सहभागी हुनुभएको छ। धान दिवस अवसरमा रोपाइँ कार्यक्रममा। अहिले यो खेतभरि भराउ देख्न सक्नुहुन्छ, सबैजनाको सहभागिता रहेको छ। धेरैभन्दा धेरै विद्यार्थीहरू रमाइराख्नु भएको हामी देख्न सक्छौँ।
सबै लड्ने त हौ।